500 भएको छ मेरो।
500?
अँ, त्यो अहिले ल्याएको,
के को? बुझिनँ म।
अहिले ल्याएको 500 भयो भनेको कि?
मैले ल्याएको 500 हो?
अँ, 500 हो, होइन 500
90 रुपियाँ हो। हेर्नु न।
100 हुनुपर्छ भन्छ त फेरि। ई सेवाको क्युआर छैन हजुरसँग?
हो। त्यहाँनिर 65 हाल्यो। ए हो त साँच्चै यार, मेरो इच्छा एकछिन पख ल। भाइ भनेको बहिनी परेछ, अब ठिकै छ। हेर्न कपडा लगाएको ढङ्गको कपडा बरु लाउँदै नलाउनु नि भएर होइन। भन्दाखेरि अब यस्तो कपडा लगाएको छैन जुनै छोरा मान्छेको नि त्यो फिगरतिर तिग्रातिर आँखा जान्छ अरे। अब त्यस्तो लुगा छैन भने ओहो लुगा लाउँदै म त त्यो चाहिँ यताउता होइन हो, त्यो कुरा पनि सही हो। तर अलिकति त्यस्तो कपडा लाउँदा लायो भने छोरा मान्छेको हेर्ने दृष्टि त्यही हुन्छ क्या, त्यही भएर मैले त्यो भन्नु खोजेको है। क्यान्सल गरेको रे हिँड्नु गएर न कस्तो हप्काएको यार आम्मामा। जम्मा 1 किलोमिटर टाढो छ, तर पनि म लिन जान्छु भनेर मैले रिसिभ गरिरहेको छु। अरूले 160 भनेछ, मैले चाहिँ 40मा भनेर रिसिभ गरेको, मलाई उल्टै हप्काइदिएको क्या मादरचोद। सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू ब्लग। आज चाहिँ म 11 बजी 11:30 बजी निक्लेको छु। आज किन यति ढिलो निक्लेको भन्दाखेरि आज खानासाना खाएर निक्लेको हो नि त, अनि भिडियो पनि हाल्नु पर्यो नि त युट्युबमा, अनि चाहिँ ढिलो आएर एडिट गर्नु पाइएन राति, अनि त्यही भएर आज एडिट गरेर बिहान हालिदिएको। अब म चाहिँ यहाँ अगाडि कलङ्की चोक गएर बस्छु, कोही भेटिन्छ कि, भेटियो भने लागेछ, नत्र यत्तिकै बसेपछि बसे बसे। अनि उताबाट हाम्रो दाइहरू पनि आउनुभएको रहेछ, उता बस पार्क छ अरे बुढोहरू, अब त्यहाँ जानु लागि अब प्यासेन्जर भेटाएन उता भेट्छु न उता भेट्दिनँ भन्ने कुरा हो मेरो। अब हेरौँ, काम नगरी यहाँ खानै पाइँदैन केटा हो यार, साँच्चै नै यार। मैले आज र हिजो लगभग 4 घन्टा, अनि अस्तिको दिन 4 घन्टा र हिजो 500 ट्राफिकले लगिहाल्यो, अनि यता सब्जी सब्जी यताउता गर्दा पैसा गाँडगुलित। के छ अङ्कल, पठाउ हो? ए कहाँबाट तपाईँ? कहाँबाट तपाईँ? कहाँबाट हो, घर कहाँ हो भनेको नि?
घर बागाबिला हो।
ए कतिको हुन्छ कमाइ? कति बजी आउनुभयो? बिहान आउनुभएको कि अहिले मात्रै निक्लिनु भएको? ए बिहान निक्लिनु भएको? यो पठाउ कि इन्ड्राइभ हो?
पठाउ।
ए पठाउमा कतिको आउँछ?
अहिले आउँदैन, अहिले भन्छ।
मेरो यहाँ इन्ड्राइभमा एउटा आएको छैन, आउँछ कि भनेको एउटै आएको छैन।
सबै बन्द छ।
त्यही त गाह्रो छैन अङ्कल पैसा कमाउनु। म पनि यहाँ साइड लाएर बस्छु एकछिन, अब आयो भने हिँड्यो, आयो भने नहिँड्ने हो, यहाँ एकछिन बस्नु पऱ्यो। यहीँतिर मुछर नि त म्याक्रिने खोला यस्तो फोहोर छ आमामा। यहाँनिर पानी कलङ्कीमा यस्तो छ कि यस्तो आवश्यक छ होइन, तर यो पानी नि राम्रोसँगले यो खोला यो गर्दाखेरि पानीले इनफ पुग्ने, तर खोलाको हालत हेर्नु यो कहिल्यै साङ्लो छैन अरे, जहिले यस्तै मात्र हो। यो चाहिँ यो सामान डेलिभरी गरिदिनु पर्ने बेला भयो चट्ट होइन। यहाँदेखि 5 किलोमिटर पर रहेछ। म चाहिँ अब लाग्नुपर्ने छ कलङ्की छेउ हुँदै। अब म चाहिँ फुड डेलिभरी गर्नु पर्ला जस्तो छ, यो फुड पनि प्लस यसमा क्या, त्यो फुडको लागि के के लागिन्छ म बुझ्नु पऱ्यो यार, बुझेर म फुड भए पनि हान्नु पऱ्यो अब चाहिँ। सो मेरो आजको पहिलो भनेको चाहिँ 135को, ए 130को आएको थियो, 125 कि 35, 35को, 130कै हो, 130को आएको थियो। अब जाँदैछु, यसरी राइट लाग्यो भने त पैसा मार हुने, अब कोही बेला लागि नै दिँदैन क्या, त्यही तनाव हुन्छ क्या। अनि त्यही हो, कुरियर गइरहेछ, यो सामान कुरियर गरेको छु। अघि एउटा ब्याग थियो, अहिले यो सायद पेपर होला, यो क्वेसन पेपर जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लागेको।
त्यसलाई चाहिँ म डेलिभरी हान्दैछु। अब एकैचोटि भरे भेट्नुपर्छ केटा। म चाहिँ अब त्यो को सुट ए यहाँ हुँदैछ, यहाँ रहेछ नि त। म यहाँ आइपुगेँ केटा। आज के अरे डेलिभरी हान्दा ए यो हान्दा हान्दा यहाँ आइपुगेँ के अरे ए त्यो यहाँ रहेछ नि त यहाँ। ए 8 झन्डै हानु। केटाहरूले जिस्कायो मतलब पिटे कि,
हजुर।
केटाहरूले जिस्कायो मतलब पिटे कि?
के अरे, खोइ कहाँ गइरहेको थियो साथी, अनि के जिस्कायो अनि दुर्व्यवहार गर्यो भनेर भन्दै थियो।
अँ
मजाले मैले
ए हसमाने कतिमा वर्ष तिमी?
Bachelor third year.
Bachelor third year? कति वर्षको तिमी?
21।
एक ए अनि कति सानो देखेँ त मैले त, सिधै होइन?
हजुर।
यहाँ झऱ्यो होइन, अनि एकचोटि झापा गएको छौ छैनौ?
हजुर। अँ, गइरहेको छु।
ए ल ठिक छ। ए झापाली पो हो, ल ठिक छ। अनि कतिको यहाँ रमाइलो कि झापा रमाइलो?
गइरहेको छु, नेपाली भइसक्यो।
ए जता बस्छ उतै रमाइलो होइन?
साल सबै
ए उतै जान्छौ?
अँ,
यो बौद्ध साइड होइन?
हजुर।
बौद्ध यहीँ होइन?
बौद्ध होइन नि,
अँ ठुलो त ठुलो त के त पर चाहिँ हो?
यता चाबेल छ नि, त्यतातिर छ।
अँ ए ल ठिक छ।
कति वर्षको
म 23।
चाहिँ?
अँ यो वान वे हो कि क्या हो?
होइन।
हँ
अब अझ त हामीलाई मतलब घुम्नु परेको छैन।
के भने जस्तो छैन किन गाडी त गइरहेछ फेरि, गाडी त गइरहेछ फेरि, लगिदिउँ न
होइन।
फेरि। पर्न मामाले फाइन काट्छ र खत्तम हुन्छ। यो त वान वे जस्तो छ त। ए होइन गइरहेछ गाडी, सिधै हो तलै।
अँ, सिधै।
ल ल मन गए। क्युआर पख ल 20606 क्युआर हेर्नु नि यसमा चाहिँ हाल्दा ल पख ल। यसको क्युआर कसरी हेर्नु?
ई सेवा छैन।
छैन। ल यसमा हाल
ई सेवाबाट हुन्छ त।
हुन्छ होला, भएन? ल
त्यो 100 हुनुपर्छ भन्छ त फेरि। ई सेवाको क्युआर छैन हजुरसँग?
त्यहाँनिर 65 हाल्यो। ए हो त साँच्चै यार, मेरो ईसेवा एकछिन पख ल। यो ईसेवामा फेरि यो लास्टै झ्याउ हुन्छ क्या। ल ल बाबा थमी थमी सिसरी झिने लगे। यो अनलाइन पे भयो। त्यो यो ईसेवा मलाई लास्ट लाग्छ क्या, ब्याङ्कमा 10 रुपियाँ चार्ज काटिहालिन्छ क्या। यो केही फाइदा र बेफाइदा के छैन।
कहाँ पसेको भाइ भनेको बहिनी परेछ, अब ठिकै छ। काठमाडौँमा पैसा छ भने सब थोक छ, काठमाडौँमा पैसा छैन भने केही छैन। हेर त, हेर त है। अहिले मैले यहाँनिर उयो केटीहरूलाई पैसा ल्याम्मै फाल्दिनँ, हजुर दाजु भन्छ, यति यो केटीलाई ब्याङ्गै फालिदियो भने के गर्नु, आफूसँग पैसा छैन। No money no honey, only money, no money no honey only money. मादरचोद। अब यसरी बेकारमा कुद्नुपर्छ क्या। अब राइटै आएको छैन, के चाहिँ गर्नु त। यसरी घुम्दै गयो, चट्ट कोही भेट्यो भने चप्पक्क टिप्ने, ललपक्क लाने होइन। अनि कोही छैन पनि। आजको दिन के दुखी आत्मा लागेको यार, के दुखी आत्मा लागेको यार, के हो यार। अघि बिहान म 11 बजी निक्ल्दा त क्या दामी मिठो राइट लाग्दैछ, अहिले त लाग्नै छोड्यो यार। हेर्न कपडा लगाएको ढङ्गको कपडा बरु लाउँदै नलाउनु नि भएर होइन। होइन त्यसो भए यस्तो हुन्छ कि मान्छेहरूले अब के भन्छ भन्दाखेरि चाहिँ कपडा लाउँदाखेरि म्याटर गर्दैन होइन, यो गर्छ होइन, किन म्याटर गरिहाल्छ नि कपडामा, किन गर्दैन भन्दाखेरि अब यस्तो कपडा लगाएको छैन जुनै छोरा मान्छेको पनि त्यो फिगरतिर तिग्रातिर आँखा जान्छ अरे। अब त्यस्तो लुगा छैन भने ओहो बस कुर्ता सुरुवाल लगाएको छैन कति संस्कारी होइन, त्यो टाइपको हुन्छ नि त। अनि ए हाफको लुगा लाउँदै म त त्यो चाहिँ यताउता होइन, हो त्यो कुरा पनि सही हो, तर अलिकति त्यस्तो कपडा लाउँदा लायो भने छोरा मान्छे के हेर्ने दृष्टि त्यही हुन्छ क्या, त्यही भएर मैले त्यो भन्नु खोजेको है। ओ my God, oh my handsome boy. एउटा राइट आएको छैन अहिलेसम्म यार, एउटा राइट आएको छैन। मादर। अब 90 रुपियाँको राइट अरे, तर मायाले 800 मिटर पर लिन जानुपर्ने अरे। छैन हतार। फेरि यहाँको मान्छे यति हतार हुन्छ कि, यति हतार हुन्छ कि मान्छे गुले चेपे जस्तो, तर गुले चेपेको होला होइन, यहाँ मुत्नु पनि दिँदैन नि त फेरि मायाकुरी केही नखाइ। अनि मैले अस्ति 5 6 7 भनेपछि 10 किलोमिटरदेखि मुताएको होइन, रुममा आएर मुतेको यार, मा कसम यार यस्तो गाह्रो भएको थियो कि आम्मामा। अब हेर्नु न यहाँनिर कति हिँड्नु हिँड्नु कति हिँड्नु लाग्यो गरेको, कति यत्रो बाइक एनएस लिएर आइरहेको छु मायाकुरी, चढ्नु नै पर्छ नि त होइन। त्यहाँ फोटो खिचेछ, यो के हो खै के हो के हो, नेवारको के भने जस्तो लाग्यो। फेरि यहाँनिर फेरि यहाँ काठमाडौँमा होइन अलिकति केही बोल्यो भने नेवारले मार्छ फेरि, नेवारै मात्र छ, नेवारै मात्रै छ। तर जति झापालीलाई सक्दैन नि अरे नि त होइन। ए अल्छी लागिसक्यो, एउटा राइट आउँदैन अरे यत्रो गफ हाल्दाखेरि पनि। यसलाई त लिन जानुपर्छ। दे त मलाई 120। बुद्ध यहाँ बुद्धकै मात्र मूर्ति प्रायः जस्तो बुद्धकै मात्र। मेरो फ्यान चल्यो यार, गाडीको फ्यान चल्यो यार, तातेर तातेर। एकको गियरमा हेर्नुपर्छ तेलको लोभले, झन् एकको गियरमा हेऱ्यो भने तेल झन् बेसी खाइन्छ क्या। अनि फ्यान यसरी चल्छ बिस्तारै जाने, अब गरी खानु गाह्रो छ। बुद्धको मूर्ति कता कहाँ निक्लिन्छ यो बाटो मलाई थाहा छैन। हाउडे जोतमा हिँड्दैछु क्या म, जोतमा जोतको तालमा हिँड्नु बस्छु, कामै छैन नि हो। अब यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन। म अलिक धेरै धेरै कुदे जस्तो लाग्यो। अब चाहिँ यहाँ एकछिन बस्छु यार, पर्खिन्छु यार, तेल सकिन्छ। यहाँ त एक एक तेलको किमत छ नि त केटा हो काठमाडौँमा त। नदिए पनि गर्नु पऱ्यो नि अब, के गर्छ। सिधै हो अब भन्दै तपाईँ। हँ ल यहाँदेखि लेफ्ट हान्नु पऱ्यो। ल ल
नि अगाडि देख्नु यो।
यहाँ
हजुर, के
दिदी हो, ल ठिक छ।
अनलाइन पेमेन्ट, अनलाइन पेमेन्ट
ओके ओके, यसो भएन योमा गर न। जम्मा मेरो उठेछ 500 भनेर म भाइलाई प्राङ भन्छु ल, प्राङ के भन्छ भन्दाखेरि दिदी छ फेरि अप्ठ्यारो हुन्छ, हान्दिनँ होला म भन्दिनँ, भन्न भन्दै भन्दिनँ, यसो आउँदा हाल्ने यसो छ भने छैन भन्छु म माइपीबाट। गाह्रो भयो यहाँ यात्रा कमाएर बस्यो नसुने म। मेरो त 500 रुपियाँ भएको छ त भाइ, 500 रुपियाँ, 500 भएको छ मेरो।
हजुर हजुर, 500 के को
अँ त्यो अहिले ल्याएको,
बुझिनँ म।
अहिले ल्याएको 500 भयो भनेको कि?
मैले ल्याएको 500 हो, 90 रुपियाँ हो।
अँ 500 हो, होइन 500 हो।
हेर्नु न, हेर्नु न, 90 रहेछ कि, हेर्नु न।
हँ हो र?
अँ यो
प्राङ हान्दै गऱ्यो नि त, सक भएको क्या एकछिन त
होइन त, के हुन्छ कतिखेर म त कतिखेर हुन्छ नि, म त फेयर बढाउन मिल्छ नि तपाईँले,
10जना।
फेयर बढाउन मिल्छ नि तपाईँले, त्यो भएर।
ल भाइ त यसमा झक भइदियो क्या 500 भनिदियो। अब यहाँबाट पाइन्छ कि पाइँदैन यो पेसेन्जर? यस्तो मैले राम्रो मुखले बोल्दा हुन्छ त होइन, खाते नि माछाले क्यान्सल गरेको रे हिँड्नु गएर मा कस्तो हप्काएको यार आम्मा। यिनीहरूको चाहिँ के हामी कम ए के अरे रोबोटहरू भन्ने बित्तिकै पुग्नु लागि कस्तो हप्काइदिएको यार। छ्या, एक मिनटभित्रमा आइपुग्ने आइपुग, नत्र तँलाई क्यान्सल गरिदिन्छु अरे यार। बोली एउटा बोलीको उयो हुन्छ नि मादरचोद। जम्मा 1 किलोमिटर टाढो छ तर पनि म लिन जान्छु भनेर मैले रिसिभ गरिरहेको छु। अरूले 160 भनेछ, मैले चाहिँ 40मा भनेर रिसिभ गरेको, मलाई उल्टै हप्काइदिएको क्या मादरचोद। आउँदैछ भने छिटो आइज न त नआइज अरे क्या, क्यान्सल गरिदिन्छु तँलाई अरे। भिडियो गर्नै पाइनँ क्या मैले त्यतिखेर, फेरि दिमागमा आएन मादर। मान्छेहरू कस्तो कस्तो हुन्छ क्या, राम्रो मुखले भन्दाखेरि पनि त हुन्छ होला नि त होइन। आउँछ भने आइज नत्र नआइज पो अरे। कस्तो उसको यो जस्तो सम्झेर हप्काएको यार मादरचोद। यो भिडियो हेर्छ भने, यो भिडियो हेरिरहेको छ भने चाहिँ मादर नि तँलाई पक आँपे नि हप्काउँछ। न मैले यसको भात खाइदिनु न के, यसको भात खाइदियो जस्तो हप्काउँछ हौ। कस्तो अलि चिने हौ, यसको चामल खाएको जस्तो हप्काइदिन्छ यार माछाले खाते नि। See you again. So म चाहिँ लागेको रातभर काम गर्नु हुँदैन यार, जति धेरै काम गर उति मायाकुरी। आज चाहिँ म 7बाट ए 11, 11:30 कति बजी निक्लेको थिएँ, आज ठ्याक्कै म 8 बजीसम्म गरेँ। अब चाहिँ अलिकति लोकेसनहरू अलिक थाहा हुन थाल्छ कि, हल्का हल्का सजिलो हुँदैछ, जति गऱ्यो उति सजिलो हुँदै जाने हो नि त। अनि आज अलिक जो अलिक सजिलो भएको थियो, आज अलिक झन् सजिलो भयो, अब भोलि झन् सजिलो हुन्छ, त्यसरी हो नि त। कमाइ त उही मारो कमाइ त। लगभग मैले एकछिन